आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू।
10 किलोमिटरको दौड अहिले सुरु हुन लागेको छ। पहिलो खेलाडीहरू 10 किलोमिटरको यहाँ रेडी अवस्थामा अबको केही बेरमा 10 किलोमिटर सुरु हुन्छ। यो चाहिँ साँगुरी गढीसम्मै पुग्नेछन् सहभागीहरू। त्यस पछाडि 5 किलोमिटर फेरि सुरु हुन्छ। 5 किलोमिटर चाहिँ श्रम संस्कृति पार्क, धरानको विभिन्न चोकहरू, सडक चोक हुँदै श्रम संस्कृति पार्कमा पुगेर समापन हुन्छ। यो अहिले 10 किलोमिटरको उद्घाटन हुन लागेको हो। सुरु भयो, दौड सुरु भयो। यो 10 किलोमिटर दौड सुरु भयो। 10 किलोमिटर दौड सुरु भयो आज राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा। र यो दौड 10 किलोमिटर चाहिँ माथि साँगुरी गढीसम्मै पुग्नेछ। सर, यो 10 किलोमिटर चाहिँ सर माथि साँगुरी गढीसम्मै पुग्ने हो?
यो 10 साँगुरी माथि।
माथि नै 5 चाहिँ फुस्रेसम्म।
5 यहाँ फुस्रेमा।
ओके, ल। उहाँ हुनुहुन्थ्यो राजन भुजु सर हुनुहुन्थ्यो उहाँ। अब यो 5 किलोमिटर हो, यो चाहिँ फुस्रेसम्मको कुरा छ। सर, यो फुस्रे भन्नाले चोकसम्म मात्रै हो यो? फुस्रे चोकसम्म?
स्कुलभित्र छिर्छ, स्कुलको गेट फिनिसिङ पोइन्ट।
हजुर, ओके। स्कुल गेटभित्र प्रवेश गर्ने चाहिँ यो 5 किलोमिटर दौड। नमस्ते। ल, उहाँ झर्ना म्याम, उहाँ चाहिँ कार्यपालिका सदस्य, माफ गर्नुहोला, वडा सदस्य एवं न्यायिक समिति सदस्य हुनुहुन्छ।
त्यो दन्तकाली बुढासुबाको त्यो छेउबाट, दन्तकाली मन्दिरको पछाडिपट्टिबाट अनि हाइट छ, हाइटबाट अलि उकालो गएपछि फेरि उताबाट यतै आउँछ, दन्तकाली मन्दिरतिरै आउँछ। अनि आएर त्यही रुट हाम्रो गएर तल गएर त्यो जुन रेड क्रस छ नि, रेड क्रसदेखि त्यही सिधै उत्तरपट्टि लागेर अनि सैनिक स्कुलतिर लाग्छ।
रेड क्रस उकालो माथि निस्किने
अनि 10 किलोमिटरको रुट चाहिँ त्यही हो?
त्यही हो, 10 किलोमिटर पनि त्यही हो। त्यहीबाट त्यहाँ सैनिक ऊबाट उनीहरू जान्छ।
पार्कबाट हुँदै जाने?
उनीहरू ऊ के भन्छ, साँगुरी गढी उतैबाट जाने हो।
साँगुरी गढी पुग्छ। ल, अब 5 किलोमिटर दौड पनि सुरु हुन लागेको छ। यो चाहिँ फुस्रे चोक, फुस्रे स्थित सैनिक महाविद्यालयमा पुगेर टुङ्गिनेछ यो रुट, यो दौड 5 किलोमिटरको चाहिँ।
अघि रनिङ चाहिँ सुरु भइसक्यो, अनि यहाँ अर्को चाहिँ पदयात्रा सुरु हुन आँटेको छ, त्यही भएर पर्खिरहेको छु।
प्रथम विजयपुर गढी सम्बन्धी संक्षिप्त परिचय, निशान झण्डा आगमन, राष्ट्रिय झण्डा तथा निशान झण्डाका युनिटहरूको संक्षिप्त परिचय, निशान झण्डा हस्तान्तरण, झण्डा सलामी, श्री पिण्डेश्वर संस्कृत मावि विजयपुरका बटुकहरूबाट शङ्खध्वनिसहित स्वस्ति वाचन, निशान झण्डा टोलीलाई Shri Idol English Boarding School धरानका पञ्चकन्याहरूबाट फुलमाला प्रदान, निशान झण्डा टोलीलाई धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूबाट अबिर लगाई शुभकामना प्रदान र अन्त्यमा निशान पदयात्रा शुभारम्भ। अब विजयपुर गढी सम्बन्धी संक्षिप्त विवरण। गोर्खाका राजा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले वरपर छरिएर रहेका ससाना टुक्रे राज्यहरूलाई एउटै मालामा उन्दै विशाल नेपालको एकीकरणको दौरान विभिन्न स्थानमा विभिन्न पदमार्ग, गढी तथा किल्लाहरू प्रयोगमा आएका थिए। हालको कोशी प्रदेशमा पनि एकीकरणको दौरान प्रयोग भएका प्रशस्त गढी तथा किल्लाहरू रहेका छन्, जसमा हतुवा गढी भोजपुर, साँगुरी गढी धनकुटा, विजयपुर गढी सुनसरी, हेदाङनाग गढी सङ्खुवासभा, चौदण्डी गढी उदयपुर, चन्द्रगढी झापा, गढी थुम्का गढी इलाम गरी मुख्य 7वटा गढीहरू अत्यन्तै महत्त्वपूर्ण पर्दछन्। यसै क्रममा सुनसरी जिल्लामा रहेको विजयपुर गढी र धनकुटा जिल्लामा रहेको साँगुरी गढी किल्ला साथै एकीकरणको दौरान प्रयोग भएको विजयपुर गढी साँगुरी गढी पदमार्गको सम्झना, संरक्षण एवं सम्वर्धनको हेतुले 304औं पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा विजयपुर गढी साँगुरी गढी पाखरीबास पदयात्रा तथा विजयपुर गढी साँगुरी गढी रन 2082 को आयोजना गरिएको छ। इतिहासमा उल्लेख भए अनुसार सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको विजयपुर गढी क्षेत्र तत्कालीन समयमा मोरङ राज्यको राजधानी विजयपुरको रूपमा विक्रम सम्वत 1727मा स्वतन्त्र भएको थियो। त्यसभन्दा पहिले यो राज्य मकवानपुरको सेन राज्य अन्तर्गत रहेको थियो। विधाता इन्द्रसेन विजयपुरका पहिला राजा थिए भने विजयपुर राज्यमा तत्कालीन समयमा लालकोट, माथिल्लो कोट दरबार, तल्लो कोट दरबार, साँगुरी गढी आदि बलिया गढी किल्लाहरूमा विद्यमान रहेका थिए। विजयपुर त्यतिबेला पूर्वी क्षेत्रको सम्पूर्ण शक्ति र व्यापार तथा सैनिक शक्तिको सञ्चित भण्डार थियो, जसबाट सिक्किमसम्मको प्रशासन चलाइन्थ्यो। बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व विजयपुर क्षेत्र एक अलग्गै राज्यको रूपमा रहेको थियो, जसमा सेन वंशीय शासकहरूले शासन गरेका थिए। पाल्पाका राजा मुकुन्द सेनले तत्कालीन नेपालका पूर्वतर्फका राज्यहरू विजय गर्न जाने क्रममा आफ्ना कान्छा छोरा लोहाङ सेनको नेतृत्वमा एउटा फौज त्यसतर्फ पठाए। उक्त फौजले विजयपुर राज्य अन्तर्गतको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरू क्रमशः विजय गर्दै गयो। त्यसै बेला विजयपुरका राजा वीरनारायण र किराँती मन्त्रीका बीच ठूलो मतभेद भएको थियो। लोहाङ सेन नै मन्त्रीलाई हात लिई दुधकोशी पूर्वका प्रदेशहरूमा आफ्नो अधिकार जमाउन सफल भए। त्यसपछि लोहाङ सेनले विजयपुरका राजाका रूपमा रहेका किराँतीलाई पुस्तौनी चौतारियाको अधिकार दिएका थिए। मुकुन्द सेन प्रथमको मृत्यु भए पश्चात यी क्षेत्रहरू स्वत लोहाङ सेनको मातहतमा रहन गए। लोहाङ सेनपछि राघव सेन र उनीहरूपछि हरिहर सेनले उक्त राज्यहरूमा शासन गरेको इतिहास पाइन्छ। हरिहर सेनका कान्छा छोरा शुभसेन र नाति इन्द्र विधाता सेनका समयमा मकवानपुर राज्य पुनः विभाजित भयो, जसमा कोशी पश्चिमको भाग शुभसेनकै मातहतमा रह्यो भने पूर्वतर्फका इलाका इन्द्रविधाता सेनको मातहतमा रह्यो। फेरि शुभसेनका दुई छोराहरू महिपति सेन र मानक सेन बीच पनि मनमुटाव हुँदा यो राज्य भागबण्डा हुन गई विजयपुर क्षेत्रका राज्यहरू र मानिक सेनले मकवानपुरलाई आफ्नो हातमा लिएका थिए। तत्कालीन समयमा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विभाजन गर्ने जाने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूको आगमन हुँदैछ। प्रमुख अतिथिज्यूको आगमन हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि त्यता पाइँदैन अरे, यता यता आउनु ल।
अब यता जानु पऱ्यो है अब।
धन्यवाद सर।
यो भन्दा चाहिँ उता जानु भएन क्या।
पृथ्वीनारायण शाहको नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विजय गर्न जाने क्रममा राजा पृथ्वीनारायण शाहले किराँत क्षेत्रमाथिको अभियानका लागि सरदार रामकृष्ण कुँवरलाई खटाएका थिए। उक्त किराँत क्षेत्रहरूमा पल्लो किराँत लिम्बुवान, वल्लो किराँत र माझ किराँत खुम्बुवान पर्दथे। सन् 29 अगस्त 1772मा रामकृष्ण कुँवरले दुधकोशी नदी पार गरी किराँतका राजा कर्णसेनको अधीनमा रहेका भूभाग तथा सप्तरी क्षेत्रमाथि सहायक कमान्डर अभिमान सिंह बस्न्यातसहित आक्रमण गरे। त्यसपछि उनले अरुण नदी पार गरी चैनपुर पुगे र किराँत क्षेत्रका शासकमाथि विजय हासिल गरे। अब 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजना हुने विजयपुर गढी साँगुरी गढी पाखीबास निशान पदयात्रा 2082मा निशान पदयात्रा टोलीले नेपालको राष्ट्रिय झण्डा, श्री पूर्वी पृतना हेकुवाको झण्डा, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा, सुनसरी जिल्लामा तैनात श्री भगवती दलगढको झण्डा र धनकुटा जिल्लामा तैनात श्री सर्वप्रथम नेपालको राष्ट्रिय झण्डा। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पौरखको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पौरख बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको छ। जबसम्म सूर्य र चन्द्र अस्तित्वमा रहन्छ तबसम्म नेपाल राष्ट्र पनि अस्तित्वमा रहिरहनेछ भन्ने भाव झल्काउन राष्ट्रिय झण्डामा चन्द्र र सूर्य अङ्कित रहेको छ। राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ भने सेतो रङले शान्ति र ज्ञानको प्रतीकलाई जनाउँदछ। त्यसैगरी किनारामा रहेको निलो रङले शत्रुमाथिको विजय र आत्मरक्षालाई जनाउँदछ। माघ 12 गते गुल्मको रूपमा खडा भई मिति 2063 साल जेठ 12 गते गणमा परिणत भएको थियो। स्थापना पश्चात धादिङ, सल्यान, जुम्ला र कास्कीका जिल्लाहरूमा तैनात भई कुशल कार्य सम्पादन गरी हाल मिति 2081 साल जेठ 2 गतेबाट यस सुनसरी जिल्लाको इटहरीमा तैनात रहिआएको छ। अन्त्यमा धनकुटा जिल्लामा तैनात श्री भीमदल गणको झण्डा। सेवा, भक्ति, पराक्रम आदर्श वाक्य रहेको श्री भीमदल गण विक्रम सम्वत 1863मा गिरबानु युद्ध विक्रम शाहको पालामा भीमदल कम्पनीको रूपमा खडा भएको थियो। विक्रम सम्वत 1873को सुगौली सन्धि पश्चात खारेजीमा परेको यो कम्पनी विक्रम सम्वत 2061 साल श्रावण 14 गते श्री भीमदल गुल्मको रूपमा पुनः स्थापना भएको थियो। नेपाल सरकारको मिति 2063 साल जेठ 12 गतेको निर्णय अनुसार गुल्मबाट गणमा परिणत भएको हो। मिति 2078 साल चैत 13 गतेबाट यस गण धनकुटा जिल्लामा तैनात रहिआएको छ। अनुरोध गर्दछु। साथै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, श्री पूर्वी पृतना हेकुवाको झण्डा हस्तान्तरण गर्नका लागि पूर्वी पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा हस्तान्तरण गर्नका लागि बाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू, श्री भगवती दलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी श्री राजन भुजुज्यू र भीमदल गणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब झण्डा सलामीको कार्यक्रम रहेको हुँदा झण्डा सलामीको समयमा उपस्थित सम्पूर्ण महानुभावहरू यथास्थानमा उठिदिनु भई झण्डालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान गर चल भारत झन्डा सलामी राष्ट्र निर्माता सलामी।
अब स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा निशान पदयात्राको सफलताको शुभकामनाका लागि शङ्खध्वनि सहित स्वस्ति वाचनको लागि श्री पिण्डेश्वर संस्कृत मावि विजयपुरका बटुकहरूलाई हार्दिक अनुरोध गर्दछु। अब धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूलाई पदयात्रा टोलीलाई फूलमाला, खादा, अबिर लगाई सफल पदयात्राको शुभकामना प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब निशान पदयात्राका लागि सबैभन्दा अगाडि शङ्खध्वनि र स्वस्ति वाचन टोली, त्यसपश्चात पञ्चेबाजा टोली, ब्यानर टोली, निशान झण्डा टोली, गोर्खाली सैनिक टोली, अतिथि महानुभावहरू, ब्यान्ड टोली, स्थानीय संस्कृति टोली र अन्त्यमा सम्मान गार्ड टोलीलाई लामबद्ध भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निशान पदयात्रामा सहभागी हुनुभई निशान पदयात्रा टोलीको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै विजयपुर गढी साँगुरी गढी पाखरीबास निशान पदयात्रा 2082 सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिकाका वडा नम्बर 13 र 14 वडा कार्यालय, धरान उपमहानगरपालिका लगायत सहयोगी निकायहरूलाई हार्दिक आभार प्रकट गर्दछु।
पदयात्रा सुरु भयो। यो गोर्खाली सेना हुन्, पुरानो पोसाकमै हुनुहुन्छ, परम्परागत पुरानो पोसाक।
अब केही समयमा हुन गइरहेको लामो शङ्खध्वनिसँगै आजको निशान पदयात्रा शुभारम्भ हुने बेहोरा जानकारी गराउँदछु। साथै विजयपुर गढी स्थित।
ल दर्शक महानुभावहरू, निशान पदयात्रा सुरु भएको छ। यहाँ नगर प्रमुख कृतनापति पूर्वी, त्यसै गरी साँगुरीगढी गाउँपालिकाका प्रमुख, उपमेयरज्यू, यहाँ न्याय समिति सदस्यज्यूहरू सबैजना हिँडिराख्नु भएको छ। साँगुरी गढी पदयात्रा, निशान पदयात्रा।
माथि साँगुरीगढी नै पुग्ने हो, हिँड्दै जाने? ल, साँगुरीगढी जाने हो। सबै साँगुरीगढी पुग्ने तपाईँहरू? ल ठुलो उपस्थिति रहेको छ आज। ल दर्शक महानुभावहरू, एकदमै ठुलो पदयात्राको सङ्ख्या उपस्थिति हामी देखिरहेका छौँ। र यो पदयात्रा निशान पदयात्रा साँगुरीगढी विजयपुर साँगुरीगढी निशान पदयात्रा सुरु भइसकेको छ र ठुलो उपस्थिति सहभागिता स्थानीय धरानवासीहरूको, नेपाली सेना, विद्यार्थीहरू, कलेजका होइन, स्काउट लगायत थुप्रै सङ्घ संस्थाहरूको पनि सहभागिता उपस्थिति रहेको छ। र यो उद्घाटन समारोहको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ, उहाँले निशान मतलब झन्डाहरू हस्तान्तरण पनि गर्नुभयो र शुभकामना दिएर पदयात्रा अहिले जाँदै हुनुहुन्छ।